What's going on, guys? My name is Sachin and welcome back to another vlog. After a long time, आज म एकदम नै फ्री छु and as a German international student यो फ्री टाइम पाउनु भनेको एकदम नै रेयर हो because most of the time I am busy with my university or work. So आफ्नो लागि टाइम पाउन जर्मनीमा चाहिँ एज अ स्टुडेन्ट चाहिँ एकदम नै गाह्रो छ हैन। So in this free time I just plan to make a little vlog about my life. So let's get started. And this is my new studio. मैले मेरो स्टुडियो भर्खरै सिफ्ट गरेको छु। सो यहाँ अलिकति सामानहरू अलिकति बाँकी नै छ। And this is my new editing setup. हेर्न सक्नुहुन्छ पहिलाको भन्दा धेरै नै स्पेसियस छ। अनि म मोस्ट अफ the time यहीँ स्पेन्ड गर्छु होइन। सो अलिकति टाइम फ्री पाएको बेलामा चाहिँ म यहीँ एडिटिङ गरेर बस्छु। एन्ड अब अर्को मेरो इन्फर्मेटिभ भिडियोजहरू चाहिँ होइन यही स्टुडियोबाट आउँछ। So I am really excited for that. सबभन्दा सुरुमा म उठ्ने बित्तिकै मेरो लागि ब्रेकफास्ट प्रिपेयर गर्छु and this is my daily routine. अहिले पनि हामी त्यही गर्छौँ। Let's prepare the breakfast. So guys, my breakfast is ready. You can see I have bread, egg, avocado, sparkle and green tea. हैन अब यति खाइसकेपछि म सिधै बेलुकातिर खान्छु कि, अनि त्यही भएर अलिकति धेरै खान्छु अहिले म बिहान बिहानै हैन। अनि यो सकाइसकेपछि म ग्रोसरी सपिङ जानु छ हैन, because यहाँ खानेकुराहरू सबै सकिरहेको छ। And I will show you म चाहिँ ग्रोसरी सपिङ कता गर्छु। आजको वेदर एकदम राम्रो रहेछ, त्यो समर आइरहेछ जर्मनीमा भनौँ न। अनि म चाहिँ अहिले लिडल भन्ने सपिङ सेन्टरमा आएको छु। यो चाहिँ जर्मनीको अलिकति सस्तो सपिङ सेन्टर हो क्या, स्टुडेन्टहरूको लागि एकदम पर्फेक्ट हो क्या यो चाहिँ। अनि म चाहिँ खासमा भन्ने हो भने म चाहिँ अनलाइन मगाउँछु सब, के अरे ग्रोसरिजहरू सबै म अनलाइन मगाउँछु जेनरली होइन, किनभने अनलाइनमा घर अगाडि ल्याइदिन्छ, प्लस जे जे आफूलाई चाहिन्छ त्यो त्यो मात्र किनिन्छ कि, अलिकति पैसा पनि थोरै कम खर्च हुन्छ। अनि यहाँनिर फिजिकली स्टोरमा आएर किन्यो भने चाहिँ यो पनि लिन मन लाग्छ, अर्को पनि लिन मन लाग्छ, प्लस बोकेर पनि जानुपर्छ कि। सो अलिकति यहाँ पैसा बढी पनि खर्च हुन्छ, प्लस अलिकति झ्याउ पनि हुन्छ बोक्नलाई। सो म चाहिँ जेनरली अनलाइन मगाउँछु, तर आज छुट्टी छ त्यही भएर आज फिजिकली यहाँ स्टोरमा आएको छु। Let's see के के किनिन्छ आज। सो गाइस, मैले यत्रो सामान किनेँ होइन, सबैको 52 युरो पऱ्यो कि, हेर्न सक्नुहुन्छ होइन। अब यो सामानहरू चाहिँ मलाई एक हप्तालाई मजाले पुग्छ कि। अनि मलाई धेरैले सोध्नु भएको थियो कि युरोपमा होइन विद्यार्थीहरूको कति, स्टुडेन्टहरूलाई कति खर्च हुन्छ होइन, खाना खर्च कति हुन्छ होइन ग्रोसरिजहरूमा। सो 50 इन्टु 4 गर्नुहोस्, 200 युरो भयो। सो एक महिनामा 200 युरो भनेको मजाले पुग्छ कि एउटा विद्यार्थीले होइन, 200 युरोले मजाले पुग्छ। अझ यो भनेको सबभन्दा सस्तो पसल लिडल भनेको सबभन्दा सस्तो हो। योभन्दा महँगो महँगो पनि हुन्छ, तर अलिक पैसा बचाउनु छ भने यस्तै लिडलमा पेनी भन्ने छ, यस्तोमा गएर किन्दा हुन्छ क्या। म यस्तो गर्मीमा पनि ज्याकेट लगाएर हिँडिरहेको छु because म जर्मनीको वेदरमा चाहिँ ट्रस्ट गर्नै सक्दिनँ क्या, यहाँनिर वेदर कतिखेर चेन्ज हुन्छ थाहा नै हुँदैन। अनि त्यही नै अहिले त अप्रिल चलिरहेको छ, अनि जर्मनीबाट भनाइ पनि छ कि April April macht der was der will. त्यो भनेको मिनिङ चाहिँ अप्रिलमा चाहिँ एकैछिनमा गर्मी हुनसक्छ, एकैछिनमा के अरे चिसो पनि हुनसक्छ, भरोसै हुँदैन क्या। सो त्यही हो, म यो सामान चाहिँ अब लास्ट भारी भइरहेछ, यो सामान चाहिँ म घरमा राखेर अनि त्यहाँबाट हजुरहरूलाई म मेरो सिटी देखाउँछु। अहिले चाहिँ म आखेनको एकदमै फेमस ठाउँमा छु। यो फेमस किन छ भनेदेखि चाहिँ होइन, हेर्न सक्नुहुन्छ म अहिले जर्मनीमा छु होइन, यो चाहिँ जर्मनी हो। अनि एकछिन म हिँडेँ भने 1 2 3 4 5, 5 स्टेप हिँड्यो भने म निदरल्यान्ड आइपुग्छु। यो चाहिँ निदरल्यान्ड हो। यहाँबाट जति ल्यान्ड तपाईँले अगाडि हेर्न सक्नुहुन्छ होइन, पछाडिको यो पुरै निदरल्यान्डको एरिया हो, यहाँबाट निदरल्यान्ड सुरु हुन्छ होइन। अनि त्यसरी नै म एकछिन हिँड्यो भने 1 2 3 4 5 हिँड्यो भने म बेल्जियम आइपुग्छु। यो चाहिँ बेल्जियम हो, योभन्दा पछाडिको सबै बेल्जियम हो। सो यो चाहिँ एउटा बोर्डर भन्दा हुन्छ होइन, बोर्डरको यो अहिले हामी बोर्डरको टावरमा छौँ। यहाँनिर चाहिँ बेल्जियम, निदरल्यान्ड र जर्मनी मिट हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ माथिको भ्यू। I think हामीहरूले 50 मिटर माथि छौँ। Just look at the view, बब्बाल भ्यू छ यहाँ हेर्न सक्नुहुन्छ।
माथिको भ्यू चाहिँ यही हो। कस्तो हेर्दाखेरि नेपाल टाइप्सको भाइब्स आइरहेको के।
यो ठाउँ एकदमै फ्रेस रहेछ कि, हेर्दाखेरि पनि एकदम सफा होइन, चित्त परेको, अनि हावाहरू पनि कस्तो कस्तो फ्रेस छ जस्तो फिल भइरहेको क्या मलाई। जर्मनी आएदेखि यस्तो ठाउँमा फर्स्ट टाइम आइरहेको छु म। अहिले चाहिँ म ठ्याक्कै सिटीको बिचमा आइसकेको छु। अघिको ठाउँ चाहिँ यहाँभन्दा 45 मिनट्स टाढा छ कि, बसले 45 मिनट्स लाग्छ होइन। आज चाहिँ मैले एक दुईवटा कामहरू गर्नुपर्ने छ। जस्तै आज मैले एउटा क्यामेरा किन्ने प्लानमा पनि छु। DJI Osmo Pocket 3 भन्ने भ्लगिङ क्यामेरा छ, त्यो किन्ने प्लानमा छु। हेरौँ होइन पाउँछ कि पाउँदैन। अनि अर्को भनेको मलाई आज रामेन खान पनि मन लागिरहेको छ, सो आज रामेन पनि खान्छु। अनि गर्मी पनि आइरहेछ कि, विन्टर के अरे समर पनि आइरहेछ, सो एक दुईवटा कपडाहरू पनि हेर्छु। सो let's see आज के के गर्न भ्याउँछु म। एउटा ज्याकेट चाहिरहेको थियो मलाई, ज्याकेटै नभेट्ने हो जस्तो छ। मलाई सुहाउँदैन चस्मा। हाफ प्यान्ट पनि लिनु पऱ्यो अब, गर्मी आइरहेछ। कस्तो छ यो भन त?
पछाडि फर्क त। एकदम प्लेन भयो, अर्को ट्राई गर।
प्लेन भयो?
प्लेन भयो।
ल अर्को ट्राई गर्छु चाहिँ।
नेक्स्ट त।
कस्तो देखेछ?
ओ हो हो हो, अब देखियो नि त अनि हिरो जस्तो। एकदम राम्रो देखेछ।
ठिक छ?
एकदम सुहायो।
मन परेन भने फेरि तिमीले पैसा पे गर्नुपर्छ नि। लिउँ त यो?
एकदम राम्रो लाग्यो मलाई।
ल त है डन, यो लिनु पर्ला। मैले चाहिँ एउटा टी सर्ट एउटा हाफ प्यान्ट लिएँ, अनि दुइटाको चाहिँ 25 युरो पऱ्यो। त्यसो धेरै महँगो पनि छैन। अब धेरै नेपाल धेरै चाहिँ अब मान्छेहरूले सोध्छन् नेपालमा हुनेहरूले होइन कि अब विदेश गइसकेपछि कपडाहरू एकदम महँगो पर्छ होइन, म पनि त्यही सोच्थेँ नेपाल हुँदाखेरि, तर त्यस्तो महँगो पर्दैन। अब अफकोर्स तपाईँहरूले अब प्राडामा अथवा लुई भिटनमा मस्ट्याङमा गएर कपडा किन्नु भयो भने त अफकोर्स धेरै महँगो पर्छ, तर यहाँनिर पनि लोकल सप्सहरू हुन्छ जहाँ चाहिँ त्यस्तो महँगो पर्दैन। जस्तै भर्खर मैले न्युयोर्करमा किनेको, त्यहाँनिर त्यस्तो महँगो पर्दैन, ठिक्कको मिड रेन्जमा चाहिँ लुगाहरू टन्न पाउँछ होइन। राम्रो लुगा पनि हुन्छ, यस्तो होइन कि सस्तो पर्छ भन्दैमा नराम्रो क्वालिटीको पाउँछ भनेर, त्यस्तो नराम्रो क्वालिटीको हुँदैन, राम्रै हुन्छ। अनि मलाई पनि त्यस्तो अब खतरा ब्रान्डेड लुगामा चाहिँ पैसा खर्च गर्न मन लाग्दैन कि, मलाई ठिक्कको देख्ने लुगा, राम्रो लुगा चिटिक्क परेको छ भने चाहिँ म किनिहाल्छु होइन। अनि म चाहिँ धेरै जस्तो भनौँ अलिकति इलेक्ट्रोनिक्सको कुरामा चाहिँ म पैसा खर्च गर्छु। अलि चलेकै इलेक्ट्रोनिक्स केही कुरा किन्नु छ भने चाहिँ अलिकति चलेकै ब्रान्डको सामानहरू लिन्छु म। सायद मलाई के लाग्छ भनेदेखि म्याक्सिमम् केटाहरूलाई चाहिँ त्यही गर्नुहुन्छ होला, म्याक्सिमम् केटाहरूले होइन। फाइनल गाइज म चाहिँ अहिले क्यामेरा किन्न आइसकेको छु। सो यो चाहिँ मेरो थर्ड टाइम हो, किनभने म दुईचोटि आएर फर्किसकेको छु कि यो क्यामेरा यति फेमस छ अहिले, न अनलाइनमा छ न कुनै फिजिकल स्टोरमा पाउँछ होइन, आउने बित्तिकै सकिहाल्छ क्या। यो DJI Osmo Pocket 3 भन्ने हो, भ्लगिङको लागि एकदम फेमस छ कि। सो I hope कि आज मैले पाउँछु होला। मैले किनेको ड्रोन यही हो क्या, यहाँ आउन। मैले किनेको ड्रोन यो हो। यो ड्रोन चलाउन लाइसेन्स चाहिन्छ फेरि होइन। अनि यो भनेको RC drone हो जुन चाहिँ म चलाउन सक्दिनँ। अनि यो सबै गोप्रोज हो, तर हामीलाई चाहिने भनेको हाम्रो क्यामेरा रहेछ। ए मैले खोजेको क्यामेरा यही हो गाइस, DJI Osmo Pocket 3 होइन। तर let's see अब यो चाहिँ के अरे के भन्छ त्यसलाई, क्रिएटर कम्बो चाहिएको हो, यसको पनि टाइप्सहरू हुन्छ होइन। Let's see अब छ कि छैन, अब सोधौँ न एउटा मान्छेलाई। DJI Osmo Pocket 3। Okay, danke.
Abholung morgen.
Abholen morgen, ja. Dann müssen wir gerne abholen.
Abholen?
Ja. Es gibt noch ein Mikrofon dabei, oder? So finally guys मैले चाहिँ क्यामेरा अर्डर गरिसकेको छु होइन। म एकदम एक्साइटेड छु क्या आज, किनभने यो क्यामेरा म एक महिनादेखि खोजिरहेको छु कि, आउँथेँ फर्केर जान्थेँ, अनलाइन पनि अर्डर गर्न मिलेको थिएन। जस्ट मैले अर्डर गरेँ, यो क्यामेरा चाहिँ भोलि आइपुग्छ होइन, आज स्टोरमै छैन। अनि हेर्न सक्नुहुन्छ 778 युरो परेको छ यसलाई विथ इन्सुरेन्स, किनभने जर्मनीमा चाहिँ हरेक इलेक्ट्रोनिक्स कुराहरूमा चाहिँ इन्सुरेन्स हुन्छ होइन, लाइक अब लिन मिल्छ। मैले चाहिँ 2 वर्ष एक्स्ट्रा इन्सुरेन्स लिएँ, किनकि अब क्यामेरा महँगो छ अलिकति होइन, केही भाँचिहाल्यो बिग्रिहाल्यो भने आएर फ्रीमा बनाउन मिल्छ। नेपाल जस्तो हुँदैन कि इन्सुरेन्सले ल्याङ ल्याङ गर्छ भनेर, यहाँ चाहिँ जस्ट बनाइदिइहाल्छ क्या। जस्ट एकदम एक्साइटेड छु म भनौँ न। अब क्यामेराले, अब अर्को भिडियो चाहिँ अब यही क्यामेराले खिच्छु, किनभने आजसम्म म फोनले खिचिरहेको थिएँ, अब जस्ट क्यामेराले खिच्छु म। जस्ट एक्साइटेड छु म चाहिँ।
अब चाहिँ अलिकति भोक भोक पनि लागिरहेको छ, सो त्यही भएर हामी चाहिँ अब रामेन खान आएको छौँ।
खासमा यस्तो हो कि यहाँनिर यो सबै इन्ग्रिडियन्ट आफू यहाँ चुज गर्ने हो, यहाँ बट्टामा हाल्ने अनि यसलाई दिने, अनि यो सबै इन्ग्रिडियन्टले पकाएर रामेनमा हालिदिन्छ कि। अनि लास्ट टाइम होइन, म त फर्स्ट टाइम आएको, लास्ट टाइम मेरो फर्स्ट टाइम थियो कि, अनि आएको थिएँ। अनि मैले हरेकबाट एउटा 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 टिपेर हालिदिएँ होइन, बट्टा पुरै फुल थियो।
त्यहाँबाट दिएको मैले होइन 40 युरो भनेको थिएँ क्या, खाएँ मैले 40 युरोको, नेपाली 7000 होला सायद होइन, नेपाली 7000 युरोको रामेन खाएको मैले। आज त गल्ती गर्दिनँ म।
यो अक्टोपस हो?
कुन यो?
होइन है।
यो अक्टोपस हो।
Hallo da.
Sorry.
Da Tom Yum Suppe, sehr scharf, oder?
Yeah, is that scharf?
Okay.
Mit Karte?
Das ist frei für Sie.
Ist kostenlos?
Ja.
Okay, danke.
Okay.
Vielen Dank. यसलाई पुरै फ्री हो है हामीलाई, युट्युब भिडियो बनाउँछु भनेर होइन, एक रुपियाँ पनि लिएन। मैले चाहिँ होइन आज एक्सपेक्ट नै गरेको थिएन कि हामीलाई आएर यस्तो डिस्काउन्ट दिन्छ भनेर होइन। लाइक डिस्काउन्ट त सुरुमा आएर सोधेँ कि होइन कि भिडियो युट्युबको लागि हो कि टिकटकको लागि होइन, मैले चाहिँ युट्युबको लागि भनेँ कि, अनि त्यहाँबाट चाहिँ उनीहरूले तपाईँहरूलाई डिस्काउन्ट छ भनेर भनेको, अनि म त सर्टेन पर्सेन्ट डिस्काउन्ट होला भनेको है। यसो पे गर्ने बेला चाहिँ होइन यो पुरै फ्री हो तपाईँहरूलाई भनेर भनेको कि, कस्तो खुसी लाग्थ्यो त मलाई। सो म यस्तो बास्ना आइरहेछ नि यहाँ, ल यो तिम्रो लागि हो, यो मेरो लागि। पाकेको छ कि छैन हो? डिस्काउन्ट दियो भन्दैमा नपकाइदिए क्या। पख ल, पाकेको छ। Let's try. मलाई त एकदम मुखमा पानी आइसकेको छ यार, यसको सुपको टेस्ट यस्तो बवाल थियो नि लास्ट टाइम। म भेज थिएँ नेपालमा यार, हेत्तेरिका।
भेज मान्छेहरूप्रति मेरो एकदम ठुलो रेस्पेक्ट छ क्या, म कहिले भेज हुन।
रेस्पेक्ट। गाइस हामी चाहिँ फाइनली खाएर निस्किसकेको छौँ होइन। जस्ट एकदम राम्रो थियो कि त्यहाँको होइन, जस्ट टमयम सुपसँग खाएको एकदम मिठो थियो कि। अनि त्यसको ब्रान्चेसहरू चाहिँ के अरे म्युनिकतिर, बर्लिनतिर होइन, धेरै ठाउँमा रहेछ। जस्ट मैले यो रेकर्ड पनि गरेको थिएँ, तर जस्ट लास्टमा हेर्दाखेरि रेकर्डै भएको थिएन कि फोनमा, अनि मैले मुखले भनिदिइरहेको छु होइन। यसको नाम चाहिँ अब ठ्याक्कै मैले लिन आएन, हेर्नु होला, नाम चाहिँ यही हो, बर्लिन, ड्युसेलडर्फ र म्युनिकमा यसको ब्रान्चेसहरू छ, राखेन पनि छ। जस्ट यो ठाउँमा हुनुहुन्छ भने जर्मनीको एकचोटि ट्राई दिनु होला होइन, एकदम राम्रो थियो।
अहिले चाहिँ हामी आखेनको पार्कमा छौँ होइन, हेर्न सक्नुहुन्छ सबजना मस्त चिल भाइब्समा बसिरहेको रहेछ होइन। हामी यसो ठाउँ कतै खोज्छौँ अनि त्यहाँबाट यसो बसेर हामी पनि यसो हल्का चिल गर्नु पर्ला।
रातिको अहिले 8 बजिरहेछ अनि जर्मनीमा चाहिँ समरमा रातिको 10 बजीसम्म उज्यालै हुन्छ क्या। आजको दिन पनि एकदमै लामो थियो अनि एकदम थकाइ लागेको छ मलाई होइन। सो अब सिधै घर जान्छु, सिधै भन्नाले अब बिस्तारै घरतिर जान्छु होइन, एकछिन यहाँ बस्छु अनि त्यहाँबाट घरतिर जानु पर्ला। So finally guys we are at the end of the day. अनि अहिले रातिको 11 बजिरहेछ। अनि इफ हजुरहरूलाई भिडियो मन परेको छ भने चाहिँ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि एउटा कुरा म हजुरहरूलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ होइन, भिडियो एन्ड गर्नुभन्दा अगाडि यो भ्लग हेरेर हजुर यो नसोच्नु होला कि जर्मनीमा स्टुडेन्टको लाइफ यति रमाइलो सजिलो छ होइन, because यो त एक दुई दिनको पार्ट मात्र थियो। तर मोस्ट अफ the time होइन यहाँनिर स्टुडेन्टको लाइफ एकदम नै हेक्टिक छ क्या, किनकि युनिभर्सिटी जानु पऱ्यो, काम गर्नु पऱ्यो, त्यति मात्र होइन कि युनिभर्सिटीबाट घर आएर पनि पढ्नु पऱ्यो, प्रोजेक्ट्सहरू हुन्छ, प्र्याक्टिकल्सहरू हुन्छ, एकदम धेरै हुन्छ क्या। सो यहाँ चाहिँ स्टुडेन्टको लाइफ रियलमा चाहिँ एकदम नै हेक्टिक छ। Anyway guys, take care, bye, see you in the next video.